कार्यक्रममा स्वागत छ, म निखिल आचार्य। दर्शकवृन्द, पछिल्ला केही दिन यता हामी संघीयता पछाडि स्थानीय तहको जिम्मेवारी सम्हालेका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा के काम गर्न सके भन्ने विषयमा छलफल गरिरहेका छौँ। यसै क्रममा आज हामीले अछामको मेल्लेख गाउँपालिकाका अध्यक्ष लाेकबहादुर बाेहरालाई कार्यक्रममा निम्त्याएका छौँ। अध्यक्षज्यू नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
वर्षौँदेखि लालपूर्जा नपाएका 425 परिवारलाई तपाईँले घर घरमा गएर लालपूर्जा बाँडेपछि खुसी भएर उनीहरूले तपाईँलाई पगडी बेरेर सम्मान गरे। त्यो कुरा 1-1.5 वर्ष अगाडिको हो सायद।
हजुर,
त्योभन्दा पछाडि अहिले तपाईँले फेरि अर्को पगडी बेर्नुपर्ने काम चाहिँ के गरे जस्तो लाग्छ?
पहिलो कुरा सङ्घीयता आइसके पश्चात स्थानीय तहले गर्ने क्रियाकलापहरूको सिलसिलामा मेल्लेख गाउँपालिकाले पनि आफ्ना कामहरू अगाडि बढायो। यही सन्दर्भमा मैले तपाईँले पनि एउटा भूमिकामा बाँध्नुभयो, झन्डै 2045 सालदेखि अहिलेसम्म लाल पूर्जा विहीन जो तराईको सन्दर्भमा सुकुम्बासी भन्ने गरिन्छ, तिनी पहाडमा पनि सुकुम्बासीहरू थिए। उहाँहरूलाई मेल्लेख गाउँपालिका र मेल्लेख गाउँपालिकाका सम्पूर्ण कार्यपालिकाका सदस्य, मेल्लेख गाउँपालिकाका उपाध्यक्ष र सम्पूर्ण सदस्य र राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरूको सहयोगमा र मेरो प्रत्यक्ष कमान्डिङमा यो उहाँहरूलाई 425 घरधुरीलाई हामीले लाल पूर्जा वितरण गर्न सफल भयौँ। अब हामी योभन्दा पछिल्लो समयमा के छ भने हाम्रो पालिकामा हामी आइसक्नुभन्दा पूर्व सडकको केही रेखाहरू कोरिएका थिए। अब त्यो सडकलाई गुणस्तरीय बनाउनको निम्ति, त्यो सडकलाई स्तर उन्नति गर्नको निम्ति अब हाम्रो चुनौती रहेको छ। यो चुनौतीलाई सामना गर्नको लागि मेल्लेख गाउँपालिकाले भर्खरै 24 करोड बराबरको हामीले टेन्डर आह्वान गरेर यो कामलाई अगाडि बढाउने अन्तिम तयारीमा छौँ। सम्भवतः तपाईँले भने जस्तै दोस्रो पगडी बाँड्नको निम्ति, जनताद्वारा बाँधिदिनको निम्ति र जनतालाई खुसियाली बनाउनको निम्ति मैले र हाम्रो मेल्लेख गाउँपालिकाले आफ्नो सिमानाबाट 10.5 किलोमिटर सडकलाई कालो पत्रे बनाएर र अन्य सडकहरूलाई पनि स्तर उन्नति गर्नेछु र त्यो पछि जनताले फेरि थप के अरे यो उपलब्धिको रूपमा लिनेछन् भन्ने कुरा हामीले महसुस गरेका छौँ।
दुईटा कुरा यहाँनिर आयो, एउटा सडकको कुरा र एउटा लाल पूर्जाको कुरा।
हजुर,
नेपालमा योभन्दा अघिल्लो कम्युनिस्ट सरकार एमाले नेतृत्वको सरकारले भूमि आयोग बनायो, अहिले पनि गठबन्धन सरकार छ, भूमि आयोग फेरि पनि अहिले नयाँ गठन भएको छ। यो लाल पूर्जाको विषय, भूमिहीनहरूलाई लाल पूर्जा दिने विषय सङ्घ सरकारलाई पनि हम्मे हम्मे भइरहेका बेला तपाईँले त्यति धेरै परिवारलाई लाल पूर्जा दिन कसरी सजिलो भयो? अरू स्थानीय तहका लागि पनि यो सिक्ने कुरा हुनसक्छ, आफ्नो अनुभव सुनाइदिनुहोस् न, कतिको सजिलो भयो, अप्ठ्यारो भयो?
पहिलो कुरा चाहिँ कुनै पनि नयाँ काम गर्नको लागि र कुनै पनि काम गर्नको लागि सहज छैन। फेरि यो देशमा काम गर्नको लागि यो ब्युरोक्रेटको कुरा गर्नुहोस् या चाहे राजनीतिक दलका प्रतिनिधिको कुरा गर्नुहोस्, यो सजिलो छैन। हामी निर्वाचित हुनुभन्दा पूर्व हामीले जसरी घर घरमा गएर जनतालाई तपाईँको घर घरमा गएर हामीलाई विजय गराउनुहोस्, म तपाईँको घर घरमा गएर लाल पूर्जा दिनेछु भन्ने जो हामीले एउटा अठोट गरेका थियौँ, यसको लागि निर्वाचित भइसके पश्चात सबैभन्दा पहिले ठाँटीमै सोही ओडामा नै हामीले एउटा मिटिङ बसाल्यौँ, सर्वदलीय मिटिङ बसाल्यौँ। त्यो मिटिङ मार्फत हामीले त्यसको सम्बन्धित कागजातहरू लिएर सङ्घीय सरकारको राजधानी र नापी विभागमा गएर हामीले आफ्ना विचारहरू र आफ्ना भावनाहरू र आफ्ना पीडाहरू सहितको दस्तावेजहरू राख्यौँ। त्यो राखिसकेपछि त्यो ठाउँमा चाहिँ संयोगवश सुदूरपश्चिमकै एउटा हाम्रो नापी विभाग प्रमुख हुनुहुन्थ्यो, गणेश दत्त भट्टज्यू हुनुहुन्थ्यो। उहाँहरूको सहयोगमा अनि उहाँहरूको मातहतमा रहेर उहाँहरूको सहयोग लिएर हामीले मन्त्रालयमा गयौँ र मन्त्रालयमा हाम्रो काम गर्दा गर्दै 3 जना मन्त्री परिवर्तन हुनुभयो। त्यसै गरी क्याबिनेटले डिसिजन गर्यो र अनि हाम्रो सम्बन्धित जिल्ला कार्यालयको जिल्ला प्रशासन कार्यालयको प्रमुखको अध्यक्षता रहने गरी र सम्बन्धित गाउँपालिकाको सदस्य रहने गरी एउटा डिसिजन गरिसके पश्चात हामीले हाम्रा कामहरूलाई अगाडि बढायौँ र 425 घरधुरी के अरे लाल पूर्जा विहीन हाम्रा जो वडा नम्बर 3 का दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई लाल पूर्जा दिनको लागि सफल भयौँ।
शिक्षा क्षेत्रको कुरा गरौँ, सङ्घीयता अगाडि तपाईँको त्यहाँ के कुरा, कुन अवस्था थियो र तपाईँहरूले के विकास गर्नुभयो?
शिक्षाको सन्दर्भमा दुई तिनवटा कुरालाई हामी प्रमुख प्राथमिकताका साथ मेल्ले गाउँपालिकाले अगाडि बढाएको छ। पहिलो कुरा त हामीले प्राविधिक शिक्षा अध्ययन गर्नको निम्ति ठुल्ठुला सहरहरूमा जानुपर्ने र त्यो सहरहरूमा पनि सहरका विद्यालयहरूमा पनि हामीले पढ्नको लागि के अरे सफल नहुने खालको जो बाध्यता थियो, चाहे आर्थिक दृष्टिकोणले होस् चाहे शैक्षिक गुणस्तरको दृष्टिकोणले होस्, यिनी दुईटालाई क्रस गर्नको लागि मेल्ले गाउँपालिकाले आइएससी एजी पनि पालिकामै सुरु गर्यो। यसले पनि एउटा प्राविधिक शिक्षा अध्ययन गर्ने भाइ बहिनीहरूको उत्साह के अरे जो उत्सुकता हुन्छ त्यसलाई अगाडि बढाउन सफल भयौँ। अर्को भनेको 3 वर्षे सिभिल इन्जिनियरिङ पनि पालिकामै सुरु भएको छ। यो पनि एउटा हामीले शिक्षाको उपलब्धिको रूपमा लिएका छौँ। तेस्रो कुरा भनेको शिक्षाको गुणस्तर वृद्धि होस् भन्ने उद्देश्यका साथ मेल्ले गाउँपालिकाले 63जना शिक्षकलाई पनि आफ्नै पालिकाबाट आर्थिक व्यवहार बेहोर्ने किसिमले जो अगाडि बढाएका छौँ, यो पनि एउटा शिक्षातर्फ उपलब्धिका रूपमै लिन सकिन्छ। अर्को कुरा पहाडमा विद्यालयका जुन संरचनाहरू निर्माण भएका छन्, अब हामी दुर्गम ठाउँमा छौँ, पहाडमा छौँ, त्यो ठाउँहरूमा कर्कट पाता जो हाम्रोले के अरे छाएका हाम्रा घरहरू छन् अथवा हाम्रो विद्यालयका भवनहरू छन्, त्यसलाई वर्षेनी हामीले मर्मत गर्नुपर्ने जो बाध्यता आयो, यसलाई क्रस गर्नको लागि मेल्ले गाउँपालिकाले कर्कट पाता विस्थापित अभियान हामीले सञ्चालन गऱ्यौँ र त्यही सञ्चालन गरे बापत अहिले हामीले 51वटा चारकोठे पक्की भवन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त लगानीमा अहिले विद्यालयहरूमा हस्तान्तरण गरेका छौँ। यो पनि थप उपलब्धिको रूपमा मेल्ले गाउँपालिकाले शिक्षाको रूपमा ठानेको छ। यसै गरी अहिले यो वर्ष मात्रै एकजनालाई एमबिबिएस डाक्टरको लागि छात्रवृत्ति पनि दिने र अर्को लक्षित वर्ग जो महिला हुनुहुन्छ, जो हाम्रो दलित दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूका बालबालिकाहरूले पनि उच्च शिक्षा अध्ययन गर्न पाउन् भन्ने उद्देश्यका साथ मेल्ले गाउँपालिकाले थप एकजना लक्षित वर्गबाट पनि उच्च शिक्षा हासिल गर्ने र आर्थिक अवस्था न्यून भएको तर तीक्ष्ण पढाइमा अलि लगनशील भएको भाइहरूको लागि लगानी गर्नु, भाइ बहिनीहरूको लागि लगानी गर्नको लागि पनि गाउँपालिकाले बजेट विनियोजन गरेको छ र यसलाई कार्यान्वयन गर्नको लागि हामी अन्तिम चरणमा छौँ।
स्वास्थ्यको कुरा गर्दा तपाईँले 1500को अस्पताल चौखुट्टेमा सञ्चालन गरिरहनु भएको छ, वडा वडामा स्वास्थ्य चौकी पनि पुगेका छन् अहिले भन्ने कुरा भयो। पछि कोभिडको महामारी पनि आयो यही तपाईँकै कार्यकालमा। समस्तमा हेर्दाखेरि समष्टि रूपमा यो स्वास्थ्य क्षेत्रमा चाहिँ आफ्नो पालिकालाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ तपाईँहरू?
स्वास्थ्य भनेको सबैभन्दा संवेदनशील चिज हो। मान्छे जन्मिनु त्यति ठुलो कुरा होइन, मान्छे जन्मेको मान्छेलाई बचाउनु चुनौती छ। त्यही कारणले पनि मेल्ले गाउँपालिकाले आफ्नो पालिकामा हामीले उपचार गर्नको निम्ति, सामान्य भिडियो एक्सरे गर्नको निम्ति लामो समय, लामो के अरे ठुलो चर्को पैसा तिरेर लामो समय लगाएर टाढा जानुपर्ने जो बाध्यता थियो, यसको अन्त्य चाहिँ गर्नको लागि पहल गरेका छौँ। तर यसलाई अन्त्य त मैले भनेको छैन, किनभने हामी त्यो दुर्गम ठाउँमा भिडियो एक्सरेको कुराहरू, इसिजीको कुराहरू, अन्य सेवाहरू दिनको लागि एमबिबिएस डाक्टर सहितको सेवा त प्रदान गरेका छौँ। तर हाम्रो ठाउँमा चुनौती छ। यसै गरी यो पनि मेल्ले गाउँपालिका र प्रदेश सरकारको समपूरक र विशेष अनुदानबाट हामीले स्वास्थ्यको भवन निर्माण गरेका हौँ। अहिले एमबिबिएस डाक्टर सहितको सेवा दिन हाम्रो दुर्गम जस्तो ठाउँहरूमा त्यति सहज छैन। अनि अर्को कुराहरू चाहे त्यो बर्थिङ सेन्टरका कुराहरू हुन्, चाहे हामीले प्रत्येक वडामा, प्रत्येक वडाको स्वास्थ्य चौकीमा यो के अरे भिडियो एक्सरेका कुराहरू हुन्, चाहे बर्थिङ सेन्टर निर्माण र का कुराहरू हुन्, यिनी सबै कुराहरूले स्वास्थ्य क्षेत्रमा पनि हामीले नयाँ खालको एउटा के अरे स्वास्थ्य सम्बन्धीका क्रियाकलापहरू बढाउने हामीले जमर्को गरेका छौँ। सन्तुष्ट छैनौँ तर प्रयास चाहिँ गरेका छौँ भन्ने चाहिँ मलाई र हाम्रो पालिकालाई चाहिँ महसुस चाहिँ भएको छ।
कोरोनाको महामारी चलिरहँदा भारतमा भएका कतिपय नेपालीलाई राहत बाँड्न तपाईँले यहीँबाट राहत सामग्री पठाउनु भयो।
यस्तो हो। अब तपाईँलाई थाहा छ, विदेशमा नेपालबाट रहेको कुनै पनि सरकारी पैसा विदेशमा भएका हाम्रा दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनी जो हाम्रा जनता हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा रकम वितरण गर्न पाइँदैन र हामीले त्यो नपाउने भइसके पश्चात हामीले कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, गाउँपालिकाका अलिकति अग्रज राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई आर्थिक सहयोग माग्यौँ। त्यो आर्थिक सहयोग हामीले विदेशमा पठायौँ अथवा बढी जस्तो हामीले भारतमा पठायौँ। भारतमा हाम्रो पालिकाका खाना नपाएका दाजुभाइहरूको लागि हामीले एउटा गाडी रिजर्भ गर्न लगाएर पनि त्यो सामग्रीहरू उहाँहरूको घर घरमा, उहाँहरूको डेरा डेरामा पुर्याउने व्यवस्था गऱ्यौँ। तर त्यो पनि पर्याप्त त होइन र पर्याप्त त गर्न सकिएन, सबै ठाउँमा हामीले गर्न सकेनौँ। तर केही ठाउँमा जसले हामीलाई के अरे मेसेन्जर मार्फत, जसले हामीलाई गाउँपालिकाको कुनै न कुनै माध्यमबाट हामीलाई खबर आयो, त्यो आएको ठाउँमा चाहिँ हामीले यो कोभिडको कारणले खाना नपाएका, समस्यामा परेका केही मेल्ले गाउँपालिकाका जनताको लागि सेवा गर्ने मौका चाहिँ पायौँ र त्योबाट पनि केही चाहिँ सन्तुष्टि भए र यो पनि एउटा नयाँ अभ्यास हो जस्तो मलाई लाग्छ।
तपाईँको गाउँपालिकाले दुईवटा बस आफै किनेर सञ्चालन पनि गरिरहेको छ। यसबाट चाहिँ के फाइदा भएको छ त्यहाँका नागरिकहरूलाई?
अब हामीले मेल्ले गाउँपालिकामा आफैले जो बस सेवा सञ्चालन गरेका छौँ, यातायात सेवा सञ्चालन गरेका छौँ, यो पर्याप्त पनि छैन र यसलाई व्यवस्थित गर्ने चुनौती पनि खडा भएको छ। तर त्योबाट झन्डै झन्डै 50% चाहिँ हामीले हाम्रो भाडा सस्तो छ। त्यो भएर पनि जनताले ठिक समयमा कुनै न कुनै समयमा मेल्ले गाउँपालिकाको बस आउँछ, जसरी पनि हामीलाई गन्तव्यसम्म पुर्याउँछ भन्ने जो उद्देश्य र जो आशा जनताले राखेका छन्, यो चाहिँ हामीले पूर्ति गरेका छौँ। हाम्रो लक्ष्य भनेको त मेल्ले गाउँपालिकाको सबैभन्दा टाढा, सबैभन्दा दुर्गम ठाउँ रहेको ऋषिदहसँग पुर्याउने हो। सम्भवतः त्यसको प्रयास चाहिँ हामीले जारी राखेका छौँ। तर अहिले जति पनि मेल्ले गाउँपालिकाले बस यातायात सेवा सञ्चालन गरेको छ, यसबाट सन्तुष्टि जनताहरू छन्। तर मैले पहिले भने सरकारी सम्पत्ति, सरकारी यातायातका साधनहरू हामीले यसो हाम्रो नेपालको पनि सबै हेर्ने हो भने पनि नाफामुखी छैनन्। त्यसलाई व्यवस्था गर्नको लागि चुनौती छ। यो चुनौती मेल्ले गाउँपालिकाले पनि बेहोर्छ र अब यसलाई सशक्त रूपमा अगाडि बढाउनको लागि एउटा यातायात शाखा गठन गरेर अगाडि जानुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र सम्भवतः केही समयभित्रै यसको निर्णय हुन्छ।
तपाईँको गाउँपालिकाले गरेका विविध कामहरूका बारेमा हामीले छलफल गरिरहँदाखेरि तपाईँको सामाजिक विकासका कुराहरू, कतिपय महिलाहरूको अवस्था हाम्रा कुप्रथाका कारणले जुन हिजोदेखि नै उनीहरू दुःख भोग्नु पर्यो त्यो परिवर्तन भएको छैन, होइन? जातीय छुवाछुतको कुरा लगायतले अझै पनि समस्या छ भन्ने कुरा त्यहीँका स्थानीयहरूको गुनासो छ।
हजुर,
त्यो क्षेत्रमा चाहिँ किन तपाईँहरूले काम गर्न सक्नु भएन?
त्यस्तो यो कुरा तपाईँले भनेको कुरा यो साँचो हो, यसमा हामीले झुटा बोलेर गर्नु छैन। हाम्रो पालिकामा सबै ठाउँमा सबै चिज त्यो तपाईँले भनेको कुरा छ भन्ने त कुरा त म मान्दैन, तर केही ठाउँमा त्यस्ता अवशेषहरू छन्। जस्तै हामी यसो बहस गर्ने हो भने पनि हाम्रा जस्तै यहीँ सुदूरपश्चिमको सहर के अरे धनगढी हो, नेपालको सबैभन्दा प्रख्यात र सदरमुकाम भएको र राजधानी भएको भनेको काठमाडौँ हो। त्यसमा पनि केही न केही छुवाछुतका अवशेषहरू छन्। जस्तै तपाईँ ठुल्ठुला हाम्रा नेता हुनुहुन्छ, ठुल्ठुला मान्छेहरू हुनुहुन्छ जो हुनुहुन्छ नि, मिन्स भएको बेलामा उहाँले दियो बाल्नुहुन्न, त्यो पनि छुवाछुतको एउटा अंश हो। उहाँले दियो छुनुहुन्न, यसो हेर्नु होला तपाईँ। त्यो पनि त्यसैले के हो भने हाम्रो पालिकामा कैयौँ ठाउँमा के अरे यो छुवाछुतका अवशेषहरू छन्, तर त्यसलाई अन्त्य गर्नको लागि हामीले जनचेतनामूलक क्रियाकलापहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने र यस्तो कामहरूबाट राम्रो हुँदैन भन्ने खालका के अरे अन्तर्क्रियाहरू गर्ने कामहरू चाहिँ मेल्ले गाउँपालिकाले गरेको छ। तपाईँले भने जस्तै सबै सम्पन्न र सबै के अरे त्यसलाई निर्मूलीकरण गर्न सकेका छैनौँ, अवशेषहरू चाहिँ छन्। त्यसलाई अन्त्य गर्नको लागि पालिकाले थप योजना बनाएर अगाडि बढाएर जान जरुरी छ।
केही वडाहरू तपाईँको अझै विकट छन्, सायद पुल नभएका कारणले केही वडाहरू केन्द्रसँग जोड्न अझै सकिएको छैन। ती वडालाई चाहिँ जोड्न अथवा त्यहाँ पुल बनाउनका लागि के काम चाहिँ गरिरहनु भएको छ?
अहिले म केही समय अगाडि मात्रै काठमाडौँमा पनि पुगेर र सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यूहरूसँग भेटेर पनि आएँ। हाम्रो सबैभन्दा दुर्गम ठाउँ मैले भने मेल्ले गाउँपालिका अलि टाढा, त्यो ठाउँमा गयो त सुगम जस्तै लाग्छ, तर यातायातको दृष्टिकोणले होस्, चाहे के अरे सञ्चारको माध्यमको दृष्टिकोणले होस्, चाहे के अरे यो विद्युतीकरणको हिसाबले होस्, त्यो अलिकति दुर्गम जस्तो ठानिन्छ। तर त्यो ठाउँमा के छ भने अहिले तपाईँले पुलको कुरा गर्नुभयो, पुलको लागि अनि मैले थप सुरक्षाको दृष्टिकोणले पनि अलि चुनौती जस्तो भएकोले त्यहाँ एउटा प्रहरी चौकी राख्नुपर्छ भन्ने उद्देश्यले मैले गृहमन्त्रीज्यूसँग पनि भेटेर जिल्ला सुरक्षाको मिटिङ बसेर त्यहाँबाट पनि सिफारिस गरेर गएको छ। सम्भवतः त्यो पनि काम अब केही दिनभित्रै, आशा गरौँ केही दिनभित्रै प्रहरी चौकी स्थापना होस् भन्ने हामी चाहन्छौँ र मन्त्रीज्यूको निर्देशन पनि त्यो रहेको छ।
तपाईँको कार्यकाल अगाडि कतिपय ठाउँमा विद्युतहरू त्यहीँ स्थानीय स्तरमा उत्पादित विद्युत थियो होइन, राष्ट्रिय प्रसारण लाइन जोड्ने काम तपाईँले गर्नुभएको छ।
हो, हजुर।
कति वडामा चाहिँ राष्ट्रिय प्रसारण लाइनबाट अहिले विद्युत पुग्यो?
अहिले पुगेको भनेको हामी राष्ट्रिय लाइनलाई अहिले 4 नम्बरको केही भाग मात्रै, मैले पहिला पनि भने केही सामग्रीहरू अलिकति ट्रान्सफर्मरको कारणले मात्रै केही भाग रहेको छ। केही भागमा चाहिँ 4 number, 5 number, 6 number, 7 number, 8 number यिनी चाहिँ राष्ट्रिय लाइनले लगभग लगभग सम्पन्न भइसकेका छन्। 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा छुएको छैन र राष्ट्रिय लाइनका पोलहरू गाडिसकेका छौँ मेन लाइनको। 4 नम्बरको केही भागहरूमा गर्ने प्रक्रियामा छौँ र 3 नम्बर, 4 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा अहिले ग्रामीण ऊर्जाबाट उत्पादित बत्ती चाहिँ सञ्चालनमा छ। तर राष्ट्रिय लाइन चाहिँ त्यहाँ विस्तार गर्ने अन्तिम चरणमा छौँ। अब यसमा तपाईँले अहिले एउटा कुरा के गर्नु खोज्नु भएको जस्तो लाग्यो भने, जस्तै राष्ट्रिय लाइन त गयो, अब ग्रामीण ऊर्जालाई के गर्ने हो, त्यसको त्यो चुनौती छ। यसको लागि मैले केन्द्रमा पनि यो सम्बन्धी कुराहरू राखेँ र अब वैकल्पिक ऊर्जाबाट उत्पादन हुने विद्युतलाई राष्ट्रिय लाइनमा ग्रेड लाइनमा जोड्ने र त्यो जोडिसकेपछि अनि राष्ट्रिय लाइन पनि विस्तार हुन्छ अनि गाउँपालिकामा उत्पादन भएको ऊर्जाबाट, ग्रामीण ऊर्जाबाट उत्पादन भएको विद्युतलाई पनि हामीले वितरण गर्न सक्छौँ र त्यसको पनि संरक्षण हुन्छ भन्ने उद्देश्यका साथ अगाडि बढाउने चरणमा छौँ।
पहाडी स्थानीय तहका धेरै प्रमुखहरूसँग हामीले कुराकानी गर्दाखेरि कृषिमा लगानी गरेका पनि प्रशस्तै स्थानीय तहहरू छन् जसले कृषिमा अलिक बढी लगानी गर्छन् होइन। तपाईँले चाहिँ औद्योगिकरणमा पनि त्यत्तिकै जोड दिनुभएको छ।
हजुर
पहाड जस्तो ठाउँमा उद्योगको सम्भावना कस्तो छ? तपाईँले किन त्यति ठुलो लगानी चाहिँ उद्योगमा लगाउनु भएको? कतिपय उद्योग त सञ्चालन पनि गरिसक्नुभयो, औद्योगिक ग्राम बनाउने अभियान पनि अगाडि बढाउनु भएको छ, यसबारेमा बताइदिनुहोस् न।
हजुर। अब ग्राम उद्योग यो अहिले सबैभन्दा पहिले तपाईँहरू सबैले प्रश्न गर्ने भनेको के हो भने तपाईँहरूले यो के अरे विदेशमा जाने युवाहरूलाई रोक्नको लागि के प्लान बनाउनु भएको छ भन्ने प्रश्न आउँछ। यसको जवाब भनेको यही हो। हामीले अलिकति सम्भवतः हाम्रो के अरे पालिकामा हुने उत्पादन हुने चिजहरूलाई व्यवस्थितकरण गरेर यसलाई निर्यात गर्नु हाम्रो प्रमुख उद्देश्य हो। अहिले तपाईँले भन्नुभयो हामीले ग्राम उद्योग चाहिँ स्थापना गरेर गार्मेन्ट पनि राखेका छौँ। जो गाउँपालिकामा उत्पादन हुने भाँगो अल्लोबाट उत्पादन हुने धागोबाट एउटा कपडा बुनेर चाहिँ हामीले निर्यात गर्नुपर्ने छ। यो चुनौती छ र यसलाई हामी अगाडि बढाइराखेका छौँ र बढाउने प्रक्रियामा छौँ। अहिले यो सुरुवात भइसकेका छैन। अब ग्राम उद्योग भनेको हामीले उद्देश्य के थियो भने गाउँबाट हाम्रो मेल्ले गाउँपालिकामा उत्पादन भएका कोदो, मकै, जौ, तेजपत्ता, टिमुर जे जति पनि हुन्छ नि त्यसलाई हाम्रो पालिकामा कलेक्सन गर्ने, त्यसलाई कलेक्सन गरिसकेपछि त्यसलाई ग्रेडिङ गर्नको लागि मान्छे चाहिए, अनि ग्रेडिङ गर्नको लागि मान्छे चाहियो भने त्यसलाई रोजगारी दिनु पर्यो, अनि ग्रेडिङ गरिसकेपछि त्यसलाई निर्यात गर्ने र निर्यात गरिसकेपछि हामीसँग नभएको चिजहरूलाई त्यही ट्रकमा आयात गर्ने र हामीसँग भएको चिजहरूलाई ट्रकमा बाहिरी निर्यात गर्ने, के अरे निर्यात गर्ने र बाहिरबाट आयात गर्ने, यो उद्देश्यका साथ मेल्ले गाउँपालिकाले एउटा सोच राखेको छ। हामी लागेका पनि छौँ। सुरुमा चुनौती हुन्छ, सुरुमा यो के गरेको भन्ने पनि पर्छ, तर त्यसको दीर्घकालीन रूपमा यति हेर्नुहुन्छ भने सयौँजनालाई रोजगारी दिन सकिन्छ। हामीबाट उत्पादन भएका चिजहरूलाई, जनताबाट उत्पादन भएका चिजहरूलाई गाउँपालिकाले अथवा स्थानीय सरकारले क्यास टु क्यास किनिदिने जो वातावरण बनायो भने जनतामा पनि एउटा उत्साह जाग्छ र उहाँहरूले खेती लगाउने प्रक्रिया पनि अलि दरिलो रूपमा अगाडि बढाउनुहुन्छ भन्ने उद्देश्यका साथ मेल्ले गाउँपालिकाले ग्राम उद्योग चाहिँ स्थापना गरिसकेको हो र यो सञ्चालनमा छ।
स्थानीय तहहरूमा बजेट कम आउँदाखेरि पनि काम गर्न अलिक समस्या छ भन्ने कुरा छ। तपाईँको पालिकामा बजेट चाहिँ कति जति हुन्छ र तपाईँहरूले जुन प्लान योजनाहरू गरिराख्नु भएको छ त्यो काम गर्न त्यो बजेट पुग अपुग के भइरहेको छ?
अब बजेटको कुरामा मैले आफैले के भन्ने गरेको छु भने मान्छेको सोच राम्रो भयो भने, सकारात्मक सोचका साथ हामी अगाडि बढ्ने अठोट गऱ्यो भने बजेटले चाहिँ कम बढी भन्ने हुँदैन। जति बजेट छ त्यसलाई नै त्यही ढङ्गले हामीले सदुपयोग गरेर अगाडि बढ्ने हो। अब सङ्घीय सरकारले, प्रदेश सरकारले दिने जो हामीलाई वित्तीय समानीकरण, राजस्व बाँडफाँड, समपूरक जो राजस्व बाँडफाँडको पैसा अनि विशेष अनुदान दिन्छ, हामी यही परिधिभित्र रहेर चाहिँ यी क्रियाकलापहरूलाई अगाडि बढाएका छौँ। तर थप बजेट ल्याउनको लागि सङ्घीय सरकारका मन्त्रालयहरूमा हामीले आफ्ना योजनाहरू पेस गर्ने, त्यो योजनाहरू पेस गर्यो भने उहाँहरूले कन्भिन्स भएर थप बजेटहरू दिने, प्रदेश सरकारका अन्य मन्त्रालयहरूमा पनि हामी जाने, मन्त्रीज्यूहरूसँग भेट्ने, आफ्ना योजनाहरू राख्ने र आफ्ना योजनाहरू राखिसकेपछि त्यो योजनालाई उहाँलाई मन पर्यो भने थप बजेटहरू दिने कुराहरू चाहिँ गरिराख्नु भएको छ र मेल्ले गाउँपालिकामा हामीले थप बजेट लिएका पनि छौँ। यसको परिणाम के हो र परिणाम आएका केही केसहरू पनि हामीले देखाउनु जरुरी छ। र त्यही प्रकारले के हो भने बजेट कम होइन कि सोचको अभाव हो। गरिब त्यो हो जसको मन गरिब हुन्छ भन्छन् नि, हो त्यस्तो हो जस्तो मलाई लाग्छ।
अब अन्त्यतिर तपाईँले प्रदेश सङ्घ सरकारसँगको समन्वय धेरै काम गरे भनिरहनु भएका यो बेलामा चाहिँ अब नागरिक स्तरबाट कस्तो चाहिँ सहयोग प्राप्त गर्नुभएको छ? तपाईँका योजनाहरू गर्न जनसहभागिताका कुराहरू आवश्यक पर्न सक्छन्, केही पनि काम गर्दा नागरिकको सहयोग नभई हुँदैन। नागरिकहरूले तपाईँको कामहरूप्रति सहयोग कतिको गरिरहनु भएको छ?
अब कुरो के छ भने अब नागरिकहरूले सहयोग नगर्ने कुरा त छैन, तर नागरिकहरूलाई बुझाउनु जरुरी छ। चेतनाको अभाव भएको ठाउँमा चेतना दिन जरुरी छ, अन्धकार भएको ठाउँमा उज्यालो दिन जरुरी छ। यही सिलसिलामा मेल्ले गाउँपालिकामा मलाई त समग्र हिसाबमा भन्नुहुन्छ भने चाहे मेल्ले गाउँपालिकाका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि हुन्, चाहे त्यहाँका हाम्रो उपाध्यक्षज्यू, कार्यपालिका सदस्य र गाउँसभाका सदस्यहरू हुन्, चाहे कर्मचारी हुन्, यिनी सबैबाट सहयोग पाएको कारणले मात्रै हामी विकास निर्माणमा अगाडि बढ्न सकेका हौँ भन्ने मलाई महसुस भएको छ। त्यसै गरी जनताले विभिन्न ठाउँमा कहिलेकाहीँ सानसाना कुराहरूमा, कहिलेकाहीँ विद्युत निर्माणका कुराहरूमा, कहिलेकाहीँ बाटो निर्माणका कुराहरूमा थोरै थोरै अवरोध हुनु, अवरोध त भएका नभएका होइनन्, तर उहाँहरूलाई बुझाउने कुरा, उहाँहरूलाई यो के अरे बुझाएर अगाडि बढाउने कुरामा हामी लाग्यौँ र अहिलेसम्मको हिसाबमा सामान्य विवादभन्दा बाहेक मेल्ले गाउँपालिकामा, हाम्रो पालिकामा त्यस्तो विवाद भएको चाहिँ छैन।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। समय दिनुभयो, आफूले आफ्नो गाउँपालिकाले गरेका कामका बारेमा जानकारी गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि मेल्ले गाउँपालिकामा का अनेक विकास निर्माणका कामहरूलाई तपाईँले आफ्नो मिडिया मार्फत हाम्रा विचारहरूलाई राख्ने मौका दिनुभयो। तपाईँहरूलाई पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। हामी नयाँ विषयवस्तुका साथ भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।